जय मसीह। आज 9 मे 2024 तदनुसार 27 वैशाख 2081 बिहिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ एउटा महत्त्वपूर्ण उद्देश्य। आज हामी परमेश्वरको वचन दोस्रो राजा 5:1-14 सम्म पाठ गर्नेछौँ। नामान आरामका राजाको सेनाको सेनापति थिए। उनी आफ्ना मालिकको दृष्टिमा एक ठूलो मानिस थिए र अलि इज्जतदार थिए, किनभने उनले गर्दा नै आरामलाई परमप्रभुले विजयी तुल्याउनु भएको थियो। उनी एक वीर योद्धा थिए, तर कुष्ठरोगी पनि थिए। नामान आफ्ना मालिक कहाँ गएर इजरायलबाट ल्याएकी त्यस ठिटीले भनेकी कुरा बताइदिए। आरामका राजाले जवाफ दिए, हुन्छ, तिमी जाऊ, म इजरायलका राजालाई एउटा पत्र पठाउनेछु। यसैले नामान आफ्नो साथमा 70 किलोग्राम सुन र 340 किलोग्राम चाँदी र 10 जोर जुत्ता लिएर गए। उनले इजरायलका राजा कहाँ लगेको पत्र यस्तो थियो, यो पत्र साथै म तपाईँ कहाँ मेरो दास नामानलाई पठाइरहेछु, तपाईँले त्यसको कुष्ठरोग निको पारिदिनुहोला। इजरायलका राजाले त्यो चिठी पढ्ने बित्तिकै आफ्ना लुगा च्यातेर भने, के म परमेश्वर हुँ र मार्न र जिउँदो पार्न सक्छु र? यस मानिसले किन त्यसको कुष्ठरोगबाट निको पार्न कसैलाई म कहाँ पठाउँछ? हेर त, त्यसले मसित झगडाको न्यु खोज्दैछ। इजरायलका राजाले आफ्नो लुगा च्यातेको कुरा जब परमेश्वरका जन एलिसाले सुने, तब तिनले राजालाई यो समाचार पठाए, तपाईँले किन आफ्ना लुगा च्यात्नुभयो? मानिस यहाँ म कहाँ आओस् र त्यसले इजरायलमा एउटा अगमवक्ता रहेछन् भनी जान्नेछ। यसैले नामान आफ्ना भेडाहरू र रथहरूमा साथमा गएर एलिसाको घरको ढोकामा अडिए। एलिसाले उनलाई यसो भन्न एउटा समाचार वाहक पठाए, तिमी आफै गएर यर्दन नदीमा 7 पल्ट डुबुल्की मार र तिम्रो मासु जिउका तिउ हुनेछ र तिमी शुद्ध हुनेछौ। तर नामान रिसाएर यसो भन्दै गइहाले, मैले सोचेको थिएँ तिनी बाहिर निस्किआएर परमप्रभु आफ्ना परमेश्वरको नाउँ पुकारेर मेरो रोग भएको ठाउँमाथि हात हल्लाएर मेरो कुष्ठरोग निको पारिदिनेछन् होला। के दमस्कसका अबाना र फारपर नदीहरू इजरायलको कुनै पानीभन्दा असल छैनन् र? के म तिनमा नै धोएर शुद्ध हुन सक्दिनँ र? यसैले उनी फर्केर रिसको झोकमा गइहाले। तर नामानका नोकरहरूले उनी कहाँ आएर उनलाई भने, हे पिताज्यू, यदि अगमवक्ताले तपाईँलाई केही ठूलो कुरा गर्नुहोस् भनी भन्नुभएको भए के तपाईँ गर्नुहुने थिएन र? उहाँले तपाईँलाई धोएर शुद्ध हुनुहोस् भन्नुभएकोमा तपाईँले झन् किन नगर्ने? यसैले उनी तल ओर्लेर परमेश्वरका जनले भने बमोजिम यर्दन नदीमा 7 पल्ट स्वयं डुबुल्की मारेर उनको मासु जिउका तिउ भयो, जवान केटाको जस्तै भयो। आमेन। एपिसी 1:1 लेखक यहाँ जोड दिनुहुन्छ, परमेश्वरको इच्छाद्वारा ख्रीष्ट येशूको प्रेरित पावलबाट। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। पहिलो शताब्दीका मण्डलीहरूलाई प्रेरित पावलले अभिवादन गरेका धेरै व्यक्तिहरूमा पावलले आफू परमेश्वरको इच्छाद्वारा ख्रीष्ट येशूको प्रेरित भएको कुरा बताउनु भएको छ। जब पावलले आफ्नो जीवनको उद्देश्य थाहा पाउनुभयो, प्राय विश्वासीहरूको रूपमा हामी हाम्रो उद्देश्यको बारेमा कम आश्वस्त महसुस गर्छौँ र आश्चर्यचकित हुन्छौँ कि परमेश्वरले हामीलाई हाम्रो वर्तमान परिस्थितिमा प्रयोग गरिरहनु भएको छ। अवश्य पनि परमेश्वरले पावल जस्ता महान ईश्वर शास्त्रीलाई सेवाको लागि बोलाउनुभयो, तर हामी जो ट्रक चलाउँछौँ, बालबच्चाको हेरचाह गर्छौँ, कारखाना, खेतमा, लेखा सम्बन्धी शिक्षण क्षेत्रमा काम गर्छौँ र यस्ता परिस्थितिहरूमा जिउनेहरू पनि परमेश्वरबाट प्रयोग हुन सकिन्छ। हामी हरेकको लागि परमेश्वरको उद्देश्य छ। जसरी हामीले दोस्रो राजा 5 अध्यायमा पढे कि युवती नोकरको लागि परमेश्वरको उद्देश्य थियो। उनले आरामको राजाको सेनापतिको श्रीमतीको सेवा गर्थिन्। उनको विश्वासले नामानको जीवनमा परिवर्तन ल्यायो र इजरायलप्रतिको उनको शत्रुतापूर्ण दृष्टिकोणलाई परिवर्तन गर्न सहायता गर्यो। हामीमध्ये धेरैले परमेश्वरले हामीलाई कसरी प्रयोग गर्न सक्नुहुन्छ भन्ने कुरा बुझ्न सक्दैनौँ, तर परमेश्वरले हाम्रो जीवनमा निरन्तर काम गरिरहनु भएको छ। परमेश्वरबाट प्रयोग हुनको लागि हामी महान ईश्वर शास्त्री हुनु आवश्यक छैन। हामीले विश्वास गर्नुपर्दछ कि हाम्रो परिस्थिति जस्तो सुकै भए तापनि परमेश्वरलाई पछ्याउनको लागि हामी बोलाइएका छौँ। हामी भरोसा गर्न सक्छौँ कि हाम्रो लागि परमेश्वरसँग एउटा विशेष उद्देश्य छ। आमेन। आजको विचार म विश्वास गर्दछु कि परमेश्वरसँग मेरो जीवनको लागि महत्त्वपूर्ण उद्देश्य छ। प्रार्थना। विश्वासयोग्य परमेश्वर, तपाईँले हाम्रो जीवनमा र जीवनद्वारा गर्नुभएका सबै कामहरूको निम्ति धन्यवाद। आजको दिन तपाईँले हामीलाई कसरी प्रयोग गर्न सक्नुहुन्छ भन्ने कुरामा ध्यान केन्द्रित गर्न हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक स्टिभन थम्पसन, अमेरिका। आजको प्रार्थनाको विषय आफ्नो उद्देश्य थाहा गर्न सङ्घर्ष गरिरहेका मानिसहरूको निम्ति।